फिल्म नगरी विचित्रको हुँदो रहेछ। आज सम्बन्ध कोसँग छ, भोलि कोसँग हुन्छ ठेगानै छैन। धरानमा पत्नी हेमालाई त्यहीँ राखेर उहाँ काठमाडौँ चार भन्ज्याङ छिरिसकेपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। सुन्दरीसँग उहाँको भेट भएछ, गीताञ्जली सुनवार, जो फिल्म इन्डस्ट्रिजमा करिश्मा मानन्धर जस्तै हुने एउटा सपना देखेर आउनुभएको थियो। छवि ओझाको माकुरी जाल भन्नुहोस् वा माया जाल भन्नुहोस्, त्यसमा फसिन् उनका तिनटी पत्नी गीताञ्जली, रेखा र शिल्पा। तिनैजनाको फर्स्ट फिल्म छविकै ब्यानरमा थियो। विवाह पनि गरेका रहेछन्, त्यसको पनि सार्वजनिकीकरण भयो। तर एक दिन यस्तो घटना घट्यो कि तपाईँ हामीले सपनामा पनि सोच्न सक्दैनौँ। एकदम त्यो प्लेबोय टाइपको भएर त्यस ढङ्गको सम्बन्ध गाँसेको हामीले देखेका छौँ। रेखा थापाले मलाई सम्झाउने गर्थिन्, बहिनी तिमी नफस, किनभने यो मान्छेको विभिन्न खालको मोहजालमा म पनि यसै गरी हुरुक्क भएको थिएँ, हिप्नोटाइज भएको थिएँ, मेरो हालत देख्यौ आज कस्तो छ भनेर सम्झाउँदा पनि त्यो वचन मलाई विष जस्तो लाग्थ्यो।
स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
हजुर, पछिल्लो समय व्यस्तता एकदमै बढेको छ, विभिन्न कुराहरूमा व्यस्त हुनुहुन्छ। खास गरेर सामाजिक विषयमा पनि तपाईँ एकदमै बोल्ने गर्नुहुन्छ। एज अ विश्लेषक, एज अ राजनीतिज्ञ रूपमा तपाईँ आउनुभएको छ।
हजुर।
धेरैले चिन्छन्, परिचयको जरुरी छैन। पुण्य गौतम मेरो साथमा हुनुहुन्छ, पिएचडी स्कलर आफूलाई भन्नुहुन्छ र हुनुहुन्छ पनि यहाँ।
हजुर।
सो पछिल्लो समयको हट इस्यु खास गरेर शिल्पा र छविको सम्बन्धको बारेमा अहिले मिडियामा एकदमै चर्चामा रहेको छ। यत्रतत्र विभिन्न व्यक्तिहरूले फरक फरक किसिमले टिका टिप्पणी गरेका छन्। कति व्यक्ति शिल्पाको पक्षमा, कति व्यक्ति छविको पक्षमा छन्। तपाईँको राय चाहिँ के छ? तपाईँको विश्लेषण के हो यो पछिल्लो समयको उहाँहरूको सम्बन्धलाई लिएर तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
अब सुरुमा मैले यो घटनालाई जसरी हेरेँ, निहालेँ, त्यसपछि मलाई के लाग्यो भने एक दुईजना मिडियाकर्मी साथीभाइहरूले यस विषयमा बोलिदिनु पर्यो भन्नुभयो। मैले के भने यो उहाँहरूको पर्सनल एफेयरको कुरा हो, इन्डिभिजुअल विषयमा म नबोलौँ होला, किनभने यो माया नगरी, फिल्म नगरी, यो रङ्गीन दुनियाँमा यस खालको स्टन्ट, पब्लिसिटी स्टन्ट अनि त्यसपछि गसिप र फन्डा चलिराखेको हुन्छ। त्यसको विषयमा हामीले धेरै खुनखुत्रो गर्नु हुँदैन, चासो राख्नु हुँदैन। त्यसकारण नजानी गाउँको बाटो नसोधौँ भनेर म बसेको थिएँ। जब शिल्पा पोखरेल भक्कानिँदै एकदमै म माथि चरम घरेलु हिंसा भयो, म खप्नै नसक्ने हुनाले म मिडियामा आएँ भनेर बलिन्द्र धारा आँसु चुहाउँदै उहाँले आफ्नो रियल स्टोरी सुनाउँदै जब मिडियामा आउनु, यसको विषयमा मैले साङ्गो पाङ्गो अध्ययन गरेँ। सारा समस्त अध्ययन गर्दाखेरि चाहिँ यो गम्भीर मानवीय र समाजशास्त्रीय हिसाबले पनि नबोली नहुने इस्यु रहेछ भन्ने महसुस गरिसकेपछि तपाईँसँग अहिले कुराकानी गरिरहेको छु।
हजुर, कसरी हेर्नु भएको छ? जस्तो उहाँहरूको झगडा, पर्सनल झगडा एकदमै बाहिर आएको छ, गल्ती चाहिँ कसको हो भन्ने कुरा तपाईँले पत्ता लगाउनु भयो?
हजुर, अब हेर्नुहोस्, भित्रभित्रै गम्भीर खिचडी पाकेको रहेछ। एकचोटि तपाईँ यो घटनाभन्दा पछाडि फ्ल्यासब्याकमा फर्किनुहोस्, छवि ओझाको उतार चढावपूर्ण जिन्दगीलाई एकचोटि ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई संक्षिप्तमा मैले केही इन्टरप्रिटेसन गर्नुपर्छ जस्तो मलाई लाग्यो। छवि ओझा वास्तवमा अहिले 60को उमेरको सेरोफेरोमा पुग्नु भएको छ। उहाँ 19 वर्षको उमेरदेखि नै यो फिल्म क्षेत्रमा उहाँले हात हालेको देखियो। एज अ डिस्ट्रिब्युटर पहिला मुम्बईबाट प्रिन्टर ल्याएर नेपालको हलहरूमा उहाँले सप्लाई गर्नुहुँदो रहेछ, पैसा कमाउनु हो। उहाँ त्यतिखेर नै वैवाहिक बन्धनमा बाँधिनु भएछ। धरानमा पत्नी हेमालाई त्यहीँ राखेर उहाँ काठमाडौँ चार भन्ज्याङ छिरिसकेपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि तपाईँलाई थाहा छ, नेपाली फिल्म इन्डस्ट्रिजको सुपरस्टार भनिने, महानायक भनिने राजेश हमाललाई पनि फर्स्ट टाइम उहाँले नै इन्ट्रोड्युसिङ गरेको, उहाँहरूले नै त्यसको निर्देशक दीपक रायमाझी अनि त्यसको निर्माता मध्ये एक छविराज ओझा पनि हुनुहुन्थ्यो भनेर हामीले पढेका छौँ। त्यसपछि राजेश हमालले पनि कहिले पनि पछाडि फर्केर हेर्नु परेन र एज अ निर्माता छविराज ओझाको छवि पनि यो इन्डस्ट्रिजमा दिन दुगुना रात चौगुनाको दरले बढ्दै गयो, बढ्दै गयो। त्यो अनुसार उनको गासिप, स्कान्डल र अनेक खालका रङ्गीन मनोहर कहानीको पनि वृद्धि हुँदै गयो। उहाँको वैवाहिक जीवनमा कहिले उतार चढाव आउने, सङ्कट आउने, फेरि झेल्ने, यस प्रकारले उहाँको जिन्दगी अगाडि बढ्यो। त्यो क्रममा उहाँले काठमाडौँ आइसकेपछि हेमासँगको सम्बन्ध त सदाको लागि स्विच अफ भएको देखिन्छ। त्यसपछि नाता फिल्म उहाँले बनाउन थाल्नुभयो। त्यसको एज अ निर्माता उहाँले एकजना सुन्दरीसँग उहाँको भेट भएछ, गीताञ्जली सुनवार, जो फिल्म इन्डस्ट्रिजमा करिश्मा मानन्धर जस्तै हुने एउटा सपना देखेर आउनुभएको थियो र उहाँ त्यो महत्त्वाकांक्षाको निम्ति सम्झौता गर्न पुग्नुभयो छविराज ओझासँग। छवि पनि एक्लिएका थिए। त्यसपछि उनीहरूको लगनगाँठो कसियो, तर एक दिन त्यो वियोगान्तमा टुङ्गियो। उनी सदाको निम्ति डिप्रेसनमा गइन्। तपाईँलाई थाहा छ त्यसपछिको घटना। अनि त्यसपछि एक दिन गीताञ्जली र छविको सम्बन्ध टुक्रियो, काँचको टुक्रा जस्तै अथवा चुरा जस्तै फुटेर गयो। एक दिन गीताञ्जली यो धरतीलाई टाटा बाई बाई गर्दै, आत्मदाह गर्दै, आत्महत्या गर्दै यो दुनियाँलाई छोडेर सदाको निम्ति टाढा भइन्। त्यसपछि पनि छवि अल्मलिएनन्, उनी निरन्तर अगाडि बढे। त्यसपछिको किस्साको विषयमा मैले भनिरहनु पर्दैन, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। रेखा थापासँग उनको भेट हुन्छ। हिरो भन्ने डेब्यू फिल्मबाट रेखा थापा जस्तो महत्त्वाकांक्षी नारी, जो एक दशकसम्म जसरी राजेश हमालले दुई दशकसम्म एक छत्र राज गरे, करिश्मा मानन्धरको करिश्मा चम्किएको बेला एकाएक रेखा थापा यही छविको फिल्मबाट डेब्यू भयो। हुन त राजेश हमाल पनि भाग्यरेखा मार्फत आफ्नो भाग्य अजमाउन चाहन्थे, तर छविराज ओझाको युगदेखि युगसम्म भइसकेपछि, त्यसमा नायक भइसकेपछि उनले पनि पछाडि फर्केर हेर्नु परेन। रेखा थापा यस्ती महत्त्वाकांक्षी नारी, यस्ती हिम्मतवाली हुन् जो नाम होस् वा बदनाम गुमनाम हुनु नपरोस् भनेर उनी नेपाली फिल्म इन्डस्ट्रिजमा आइन्। छवि ओझाको माकुरी जाल भन्नुहोस् वा माया जाल भन्नुहोस्, त्यसमा फसिन्। त्यसपछि छविसँग उनको दिव्य 12 वर्षसम्म त्यो रिलेसन टिकेको देखिन्छ। त्यो लभ हेटको रिलेसनको रूपमा उनीहरू अगाडि बढ्छन्। अनि त्यो उमेरको अस्वाभाविक फरक आदि इत्यादिले गर्दाखेरि अनि रेखा थापा निसन्तान हुन्छन्। त्यसपछि छविका त सन्तान अर्को तर्फबाट बढै बढै हुन्छन्। एक दिन उनीहरूको जुन खालको सम्बन्धको उतार चढाव छ नि, त्यसलाई उनीहरूले मजासँग फिल्मी मसला बनाएर राम्रैसँग ब्रान्डिङ गरेर प्याकेजिङ गरेर बेच्न सफल भए। यो मामिलामा दुवै बेताज बादशाह भन्दा पनि फरक पर्दैन। त्यसपछि एक दिन त्यो सम्बन्ध हाँडी जस्तै टुक्रा टुक्रा धुजा धुजा भएर सिद्धिन्छ। त्यस अगाडि नै छविले एकजना रेखा जस्तै देखिने अनि त्यसपछि अलिकति महत्त्वाकांक्षी चतुर खालकी शिल्पा पोखरेलसँग त्यो मायाजाल रचिसकेका रहेछन्। अनि त्यो रचिसकेपछि शिल्पाले भनेअनुसार छवि त्यतिखेर अत्यन्तै मायालु मायावी रूपमा प्रस्तुत हुन्थे। छविको खोकिलामा परिसकेपछि म हिरोनीको रूपमा रेखा थापा जस्तै चम्किन सक्छु भन्ने उनको महत्त्वाकांक्षा भयो। हवलदार सुन्तली भन्ने फिल्मबाट उनले डेब्यू गरिन्, त्यो पनि छविकै फिल्म थियो। रमाइलो संयोग के छ भने उनका तिनटी पत्नी गीताञ्जली, रेखा र शिल्पा तिनैजनाको फर्स्ट फिल्म छविकै ब्यानरमा थियो। त्यसपछि यिनले पनि त्यसपछि यिनीहरूको सम्बन्धको विषयमा धेरै रङ्गीन मनोहर कहानीहरू रचिए, यसो हुँदैछ उसो हुँदैछ भनेर मिडियामा स्क्यान्डल फैलियो, बिहा गरिसके भनिएको छ, अर्कोतिर भएकै छैन भन्ने दाबी गर्नेहरू पनि छन्। अनेक खालका फन्डाहरू, पब्लिसिटी स्टन्ट, चिया कपको तुफान चल्दै गयो। आखिर उनीहरू 3 वर्षदेखि लिभ इन रिलेसनसिपमा थिए, लिभिङ टुगेदर थिए, विवाह पनि गरेका रहेछन्, त्यसको पनि सार्वजनिकीकरण भयो। तर एक दिन यस्तो घटना घट्यो कि तपाईँ हामीले सपनामा पनि सोच्न सक्दैनौँ। छविले भनेका थिए म बर्बाद भएको थिएँ, त्यसकारण अब यो घटनाबाट पाठ सिकेर म आफ्नी पत्नीलाई प्राणभन्दा प्यारो ठानेर अब मैले यो सम्बन्ध मेन्टेन गरेर अगाडि जानेछु भनेका थिए। र यी शिल्पाले पनि भनेकी थिइन्, मेरो पिता माताभन्दा बढी उमेरका छविजीसँग मैले जब सम्बन्ध गाँसेँ उहाँलाई एउटा नयाँ जीवन दिनेछु, उहाँसँगै जिन्दगी बिताउनेछु भनेर उनीहरूले कसम खाए, तामा तुलसी भाके बाचा क्रिया कसम खाए। तर परिणाम अहिले तपाईँले देखिहाल्नुभयो, काली माटीमा गएर निवेदन दर्ता भयो। अनि त्यसपछि भट्टाभट्टी न्युजहरू आउन थाले, एकाएक भाइरल भयो। अनि शिल्पा पोखरेलले अस्ति बलिन्द्र धारा आँसु चुहाउँदै एकदम रोइलो गरेर मिडियाको सामु, सबैको सामु, बाबा हो म ठुलो यातनामा परेँ, मैले खप्नै सकिनँ, छविराज ओझा कठोर रहेछन्, ढुङ्गा जस्तै कठोर, म माथि ठुलो घरेलु हिंसा भयो, मेरो घाँटी यसरी निचोरे कि म निसासिन झन्डै झन्डै मरिन। अनि त्यसपछि उनले मलाई कानको जाली फुट्ने गरी पिटेका छन्। ल हेर्नुहोस् म माथि कस्तो निर्ममतापूर्वक व्यवहार भएको छ, डाक्टरले दिएको रिपोर्ट यही हो, अब म के गर्ने हो, म यो सम्बन्ध अगाडि बढाउन सक्दिनँ, सरी, अब म डिभोर्स चाहन्छु भन्ने हिसाबले उनी मिडियामा आइन्। अनि छविराज ओझा पनि हरेक इभेन्टलाई फेरि क्यास गरेर सिपालु उनले अहिले भनेका छन्। बाहिर बाहिर त उनले शिल्पाजी भनेका छन्, शिल्पा पोखरेलका अनुसार उनले भित्रभित्रै त भनेर अनि भकुर्ने गर्छन् रे, के के गर्ने गर्छन्। त्यो घरेलु यातना म चुपचाप रगतको आँसु पिउँदै सहन अभिशप्त भएँ। मलाई धेरै फिल्म इन्डस्ट्रिजका मान्छेले सम्झाए। हुन त यो फिल्म नगरीमा के हुँदो रहेछ भने निर्माता निर्देशक भन्ने बित्तिकै डिरेक्टर, निर्माताहरूको अगाडि पर्ने बित्तिकै तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा धनुष टङ्कार गर्दै वाह क्या बात भन्दै सिनियरलाई कदर गर्ने एउटा चलन हुँदो रहेछ। छविराज ओझा भनेको 3 दशकदेखि फिल्म इन्डस्ट्रिजमा राज गरेको एउटा निर्माता, त्यसकारण उनको छविको हिसाबले पनि शिल्पाको केही सिप लागेन। र अहिले हामीले के देखेका छौँ भने अब यो सम्बन्ध हामी त कामना गर्छौँ नटुटोस्, अब बल त शिल्पाको कोर्टमा छ, यो सम्बन्ध फेरि पुनर्स्थापित हुन्छ, निरन्तर जान्छ वा टुट्छ भन्ने कुरो अब हेर्नु छ।
हजुर
हामी चाहन्छौँ, हामीले नमागेको उपदेश अर्ती दिने हो भने छविले गम्भीर ढङ्गले आत्मालोचित भएर आफूलाई सच्याउनुपर्छ, शिल्पाले पनि महसुस गर्नुपर्छ, दुईटाको सम्बन्ध टुट्नु हुँदैन, अगाडि बढोस्।
हजुर, छविराज ओझाले बिहे 4वटा गर्नुभयो भन्ने कुरा बाहिर आइरहेको छ।
हजुर हजुर
तपाईँले कसरी हेर्नु भएको छ? छविराजले चाहिँ होइन महिलाप्रति आकर्षित मात्रै हो अथवा वास्तवमै पछिल्लो समय अहिले जुन शिल्पा हुनुहुन्छ कान्छी, उहाँलाई चाहिँ माया नै गर्नुभयो हो?
हजुर।
कसरी तपाईँले विश्लेषण गर्नुभएको छ?
अब हेर्नुहोस्, यो विवाहको विषयमा पनि एउटा छुट्टै केस स्टडी गर्नुपर्छ। संसारमा भाग्यमानी र अभागी दुई क्याटेगोरीका मान्छे हुन्छन्। मैले कुनै आध्यात्मिक स्पिरिचुअलिजमको हिसाबले भनेको होइन। जस्तो यो कोटीमा अभागी तपाईँले माओ सेतुङलाई ठान्न सक्नुहुन्छ, अहिले चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि ठान्न सक्नुहुन्छ, योभन्दा अगाडिका लेजेन्डरी चिनिया नेता देङ सियाओपिङदेखि डोनाल्ड ट्रम्पलाई पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, जो आफ्नो पत्नीप्रति भक्तिभाव राख्दा राख्दै एक नारी ब्रह्मचारी हुँदाहुँदै नियतिले गर्दाखेरि, परिबन्धले गर्दाखेरि माओ सेतुङले 4वटा बिहा गर्नु पर्यो, देङ सियाओपिङले 3टा, डोनाल्ड ट्रम्पले 4-4वटा, अनि सी जिनपिङको पनि बहुविवाह भएको छ। संसारमा यस्ता धेरै सेलिब्रेटी टप मान्छेहरू, विशिष्ट व्यक्तिहरू जो अत्यन्तै कुनै रङ्गीन छविको छैनन्, प्लेबोय छैनन्। विश्व प्रसिद्ध कम्युनिस्ट लेजेन्ड नेता माओ सेतुङको पनि 4वटा घरबारको विषयमा सबैलाई थाहा छ। उहाँको पहिलो पत्नी जो बालविवाह भएको थियो, कहिले पनि पत्नी स्वीकार गरेनन्। हुनानमा गरिएको त्यो बालविवाह अस्वीकार गरेर जब उनी बेजिङ हानिए, त्यसपछि त्यहाँको प्रोफेसरको छोरी याङकाई हुईसँग उनको प्रेम सम्बन्ध गाँसियो। त्यो अत्यन्तै पवित्र, अत्यन्तै आत्मीय सम्बन्ध थियो माओ सेतुङसँग, त्यो गहिराईपूर्ण सम्बन्ध। दुर्भाग्यले गर्दा उनी च्याङकाई सेकका भाडाका टट्टुहरूले उनको हत्या गरिसकेपछि त्यो सम्बन्ध अन्त्य भयो। तेस्रो पत्नीको रूपमा च्याङकाई सेककै जासुस उनको जीवनमा आइन्। कसो कसो माओ सेतुङको हत्या भएन, उनको जीवनलाई बर्बाद पारिएन, त्यो सम्बन्धबाट पनि उनी चाँडै मुक्त भए। चौथो पत्नीको रूपमा दुनियाँले चिनेको सांस्कृतिक क्रान्तिको अभियन्ता भनेर चिनिएको उग्र किसिमकी च्याङ चिङ थिइन्, जसको विषयमा मैले भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि माओ सेतुङको विषयमा तपाईँहरूलाई थाहा छ, त्यो परिबन्धमा परेर बाध्यताले गर्दा माओ सेतुङ जस्तो विश्व प्रसिद्ध नेताको पनि 4वटा विवाह भएको थियो। यही हाम्रो सुप्रिम कोर्टको योभन्दा अगाडिको चिफ जस्टिस, उनी अरू कुरामा विवादित भए पनि दुर्भाग्यले गर्दा उनले पनि 3वटा विवाह गर्नु परेको रहेछ। गोपाल पराजुलीजीको विषयमा पनि तपाईँलाई थाहा छ। अर्का थरी हुन्छन् प्लेबोय छविको, जस्तो भुवन केसीहरूलाई त्यो क्याटेगोरीमा राख्न सकिन्छ, कतै छविराज ओझा पनि त्यस्तै हुन् कि भनेर पनि अहिले इन्टरप्रिटेसन गर्न सकिन्छ। जस्तो एकाथरी मान्छे साँच्चै प्लेबोय हुँदाहुँदै पनि यस्तो पत्नी पाउँछन्, बाहिर नखरमौलीहरू खेलाउँदा खेलाउँदै पनि पत्नीले आफ्नो पतिलाई परमेश्वर ठानेका हुन्छन् र पतिले आफ्नो पत्नीप्रति एक नारी ब्रह्मचारीको व्यवहार नगर्दा पनि बाहिर बाहिर पति बरालिएर हिँड्दा पनि माफ दिने, क्षमा दिने त्यस्ता भाग्यमानी पतिहरू पनि भेटिन्छन्, जो वास्तवमै बहुनिष्ठ हुँदाहुँदै पनि समाजमा एक पत्नीको साथ सुखद जिन्दगी बाँचेको जस्तो हामीले देखेका छौँ। अर्का थरी मान्छे वास्तवमै भन्ने हो भने छविराज ओझा कोटीका मान्छेहरू अथवा भुवन केसीकै पनि कुरा आउँछ। यहाँ तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने,
भन्दाखेरि छविराज ओझा पनि चाहिँ आकर्षित हुनुभयो, माया चाहिँ होइन भन्ने तपाईँको निष्कर्ष हो त?
होइन, यस्तो म त्यो विषयमा अलिकति राख्न चाहन्छु। छविराज ओझाजीको हकमा भन्दाखेरि अब उनी रङ्गीन मिजाजका थिए थिएनन्, उनी बहुनिष्ठ थिए कि थिएनन्, अथवा उनी एकदमै यो सम्बन्धलाई रङ्गीन बनाएर हिँड्थे कि हिँड्दैनथे भन्ने मेरो कन्सर्नको विषय होइन। मुख्य कन्सर्नको विषय भनेको के हो भने कतिपयले परिबन्धमा परेर बहुविवाह गरेका छन्। मैले अघि भने माओ सेतुङ टाइपका व्यक्तिहरूले, कतिपयले चाहिँ साँच्चै नै एकदम त्यो प्लेबोय टाइपको भएर त्यस ढङ्गको सम्बन्ध गाँसेको हामीले देखेका छौँ। अब मैले चाहिँ त्यो माया प्रेम हो कि होइन भन्ने कुरालाई होइन, मैले चाहिँ यसलाई व्यावसायिक सम्बन्धको हिसाबले इन्टरप्रिटेसन गरेको छु, किनभने छविराज ओझाले आफ्ना हरेक सम्बन्धलाई व्यावसायिक हिसाबले प्याकेजिङ गरेका छन्, चाहे त्यो रेखा थापासँगको सम्बन्ध होस्, चाहे गीताञ्जलीको लागि हो।
यसले चाहिँ कुन श्रेणीमा राख्नु हो? तपाईँको अर्थमा पहिलो अथवा दोस्रो? फाइदाको लागि गरियो भन्ने कुरा तपाईँको निष्कर्ष।
उनले जस्तो अब यहाँ विचित्रको अद्भुत नाटक छविको छवि वास्तवमै अपरम्पार रहेछ। हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्।
अब जस्तो
म तपाईँलाई भन्न चाहन्छु छविजीको विषयमा भन्दा अब उहाँले हरेक सङ्कटलाई चाहिँ बेच्न सिपालु हुनुहुन्छ क्या। कतिपय मान्छेले भनिरहेका छन् कतै नेक्स्ट प्रोजेक्टको लागि छवि र शिल्पाले गरेको यो स्क्यान्डल त होइन, तर होइन रहेछ। किनभने घरेलु हिंसाले पीडित भएर रुँदै कराउँदै शिल्पा स्क्रिनमा आएकी छिन्, सबैको सामु मिडियामा आएकी छिन्। त्यसकारण त्यो सम्बन्धलाई हामीले त्यसरी हेर्नुपर्छ।
हजुर, अब जस्तो शिल्पाकै पक्षबाट हेर्दाखेरि चाहिँ जति बेला उनी मतलब उहाँ चाहिँ जति बेला माया जालमा पर्नुभयो यहाँकै अर्थमा छविराजजीको, वास्तवमा त्यो व्यावसायिक रूपमा उहाँ पनि आकर्षित भएको हो, फिल्म पाउँछु भनेर आकर्षित भएको हो, अथवा वास्तवमै उहाँ फस्नु भएको हो, अथवा माया नै हो, तपाईँले कसरी अनुमान गर्नुभयो?
जहाँ हजुर हजुर अब यो फिल्म नगरी विचित्रको हुँदो रहेछ। आज सम्बन्ध कोसँग छ, भोलि कोसँग हुन्छ ठेगानै छैन। कोसँग ब्रेकअप, कोसँग हेट, कोसँग लभ भन्ने कुरोको यसमा ठेगानै हुँदो रहेछ। यो विचित्रको नगरी जस्तो छवि र शिल्पाकै केस स्टडी गर्ने हो भने शिल्पाको पनि एउटा महत्त्वाकांक्षा छ। त्यो महत्त्वाकांक्षा के भनेको छविको ब्यानर मार्फत म चम्किन सक्छु भन्ने उनले सोचिन् र त्यहाँ केही न केही कम्प्रोमाइज यस मानेमा गरेकी छिन् कि उनले आफूभन्दा डबल उमेरको अर्थात् 30 वर्ष जेठो केटालाई आफ्नो पिताभन्दा जेठो पुरुषलाई आफ्नो पतिको रूपमा वरण गरेकी छिन्। अब छविको पनि के हो भने वास्तवमा उनी व्यावसायिक, चरम व्यावसायिक मान्छे हुन् र त्यहाँ शिल्पाले भनेकी छिन् म नराम्रोसँग झुक्किएँ, थाङ्नामा सुतेँ, किनभने जतिखेर उनकै भाषामा भन्नुपर्दा रेखा दिदीसँग छविको सम्बन्ध खटपट थियो, त्यतिखेर मलाई लाग्यो उनले अनेक किसिमको रङ्गीन कुरा सुनाउँथे, परेवा जस्तै जोडी एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध हेर भन्थे, त्यो सम्बन्ध पनि आखिर टुटेको छ। सञ्जय दत्त र मान्यताको सम्बन्धको विषयमा, योभन्दा अगाडिको सम्बन्धको विषयमा, करिश्मा कपुरको सम्बन्धको विषयमा, अथवा यसो भन्नुहोस् बोनी कपुर जस्तो आफूभन्दा धेरै उमेर जेठो लाई पनि श्रीदेवीले अहिले बितेर गइन्, पति वरण गरेकी थिइन्। कबीर बेदीको अहिले चौथो पाँचौँ कति विवाह भएको छ, बलिउडमा पनि यस खालको घटना घटेको छ। त्यस कारणले गर्दाखेरि उनले भनेकी छिन् छविको त्यो मायावी छवि लट्ठै पार्ने, हिप्नोटाइज गर्ने, जतिखेर पनि मायालु व्यवहार गर्ने, मलाई संरक्षण गर्ने, त्यो देख्दाखेरि म साँच्चै उनीप्रति समर्पित भएँ। उनले रेखा थापाको विषयमा अनेक कुराकानी गर्थे। रेखा थापाले मलाई सम्झाउने गर्थिन्, बहिनी तिमी नफस, किनभने यो मान्छेको विभिन्न खालको मोहजालमा म पनि यसै गरी हुरुक्क भएको थिएँ, हिप्नोटाइज भएको थिएँ, मेरो हालत देख्यौ आज कस्तो छ भनेर सम्झाउँदा पनि त्यो वचन मलाई विष जस्तो लाग्थ्यो। रेखा थापाले बनावटी कुरो गरेको हो जस्तो लाग्थ्यो। रेखा थापाले ममाथि यातना दिइएको छ भन्दा पनि म पत्याउँदैन थिएँ। आखिर विवाहपछि त त्यो सम्बन्ध यस्तो नाटकीय भयो कि म काहीँ जाँदा पनि छविको अनुमति लिनुपर्ने, कोही केटासँग बोल्न नपाउने, काहीँ हिँड्न नपाउने, अनि दिनदिनै चुटाइ खानुपर्ने, म त रगतको आँसु बगाएर त्यही पिएर बाँच्न अभिशप्त थिएँ भनेकी छिन्। र कतिपय मान्छेले भनिरहेका छन् तपाईँ 3 वर्षसम्म उकुस मुकुस सफोकेसन भएर खपेर कसरी बस्नुभयो त भनेर शिल्पालाई भन्दाखेरि उनी डाको छाडेर रुँदै मैले यो कुरा बाहिर भनी भने छविले सिद्धाइदेलान् भन्ने मलाई डर थियो भनेर भनेकी छिन्। यति हुँदाहुँदै पनि म भन्न चाहन्छु, रत्नाकर डाकु वाल्मीकि बनेको इतिहासको साक्षी छौँ। त्यस कारणले गर्दाखेरि जिनज्याक रुसोको भाषामा भन्नुपर्दा मान्छेले कन्फेसन्स गर्न सक्छ। सोसियल कन्ट्र्याक्टका लेखक जिनज्याक रुसोले भनेका छन् हृदय परिवर्तन हुन सक्छ। छवि राज ओझाले पनि गम्भीर समीक्षा गरेर आफूलाई रूपान्तरण गरे भने अब बल त शिल्पाको कोर्टमा गइसक्यो, फैसला गर्ने अधिकार शिल्पालाई छ।
हजुर, निष्कर्ष के होला? अब निष्कर्षमा दर्शकहरू पनि एकदमै होइन यो कुरा हेर्न आतुर छन्। अहिलेसम्म त झगडाको विषय छ, शिल्पा एक पक्षले बोल्नु भएको छ एक हिसाबले, छविराज एक हिसाबले बोल्नु भएको छ। तपाईँले अनुमान गरेको निष्कर्ष चाहिँ के छ? यो भोलि मिल्नुहुन्छ उहाँहरू, मिलेपछिको सम्बन्ध होइन अथवा डिभोर्स नै हुन्छ, के छ निष्कर्ष?
अब मैले टेलिभिजन स्क्रिनमा यी दुवैजनाको सम्बन्धको सुरुदेखिको साक्षी एकजना कलाकारको कमेन्ट सुनेको थिएँ। उहाँले भन्नुभएको थियो यो सम्बन्ध अब अन्तिम डिलमा पुगिसकेको छ, यो सम्बन्ध अब 5% मात्रै जोगिने सम्भावना छ शिल्पाको तर्फबाट। यदि छविले गम्भीर ढङ्गले गल्ती पश्चाताप महसुस गरे र शिल्पाले माफी दिइन् भने मात्रै यो हाँडी जस्तै फुट्नबाट यो सम्बन्ध जोगिन्छ, होइन भने यो सम्बन्ध डिभोर्स र टुङ्गिने हो, मलाई पनि दुःख लागेको छ भनेर ती कलाकारले भनेका छन्। मलाई जहाँसम्म लाग्छ शिल्पाले पनि बुद्धिमत्तापूर्ण तरिकाले, हुन त अब यो खुकुरीको चोट अचानुलाई थाहा हुन्छ, शिल्पाको विषयमा हामीले नमागेको सल्लाह दिनु हुँदैन, हामीले त शुभेच्छा राख्ने हो, कामना गर्ने हो, यो सम्बन्ध नभत्कियोस् नबिग्रियोस् भनेर भगीरथ प्रयत्न गर्ने हो। तर एउटा कुरा के छ भने त्यो सम्बन्ध बचाइराख्ने कि अगाडि बढाउने, अथवा आज टुटे पनि फिल्म नगरी हो भोलि फेरि जोडिन सक्छ। आजै भुवन केसीले अनेक कुरा गरिरहेका छन् आफ्नो पहिलो पत्नीको विषयलाई लिएर भने यहाँ पनि यस खालको फन्डा हुन सक्छ भनेर मान्छेले हेरेका छन्। तर यो गम्भीर हिंसासँग सम्बन्धित कुरा हुनाले छवि ओझाले पनि दुधको दुध पानीको पानी छुट्याउने गरी स्पष्ट कुरा गर्नुपर्छ, राजहंस जस्तो भूमिकामा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अब हेर्नुहोस्, सम्भावना त 95% डिभोर्स नै हुने र यो सम्बन्ध टुट्ने एकदम प्रबल खतरा र सम्भावना देखिएको छ भनेर तपाईँ हामीले महसुस गरेका छौँ। किनभने यत्रो ठुलो स्क्यान्डल भइसकेपछि सायद ती कलाकारको भाषामा भन्नुपर्दा कुनै इन्द्रका बाउ चन्द्रे अथवा कुनै बाह्र हातको टाँगाले चमत्कार गर्यो भने, कुनै मिराकल्स भयो भने मात्रै यो सम्बन्ध टिक्न सक्छ, होइन भने यो सङ्कटको डिलमा धकेलिएको छ। यो सम्बन्ध नटुटोस् भनेर हामीले भगीरथ कोसिस गऱ्यौँ, तर एकदम अब यो अन्तिम चरणमा पुगेको छ। हे भगवान, यो सम्बन्ध, म त स्पिरिचुअल मान्छे होइन, उनको भाषामा मैले तपाईँलाई सुनाउँदैछु, नटुटोस् भनेर उनले कामना गरे धुप हाले।
हजुर,
र हामी पनि के भन्न चाहन्छौँ भने शिल्पाजी, छविजी, तपाईँहरू नयाँ तरिकाले आउनुहोस्, सम्बन्ध बचाउनुहोस्, यो सम्बन्ध टुट्नु राम्रो होइन। तर यति भन्दा भन्दै पनि आफ्नो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा अब शिल्पाको कोर्टमा छ। मैले त सुनेको छु शिल्पालाई गएर छविलाई मुद्दा हाल, जेल हाल्नुपर्छ भन्ने मान्छेको पनि कमी छैन। तिमीले जुन खालको यातना पाएका छौ बहिनी, त्यो केस लिएर तिमी अदालत जाऊ, निश्चित रूपमा छवि ओझा जेल पर्नेछन् भनेर त्यसरी केही मान्छेहरूले प्रयत्न गरेको कुरा पनि हामीले सुन्नमा आएको छ। मलाई जहाँसम्म लाग्छ यस खालको दुर्घटना नहोस्, टरोस्, हामी यही चाहन्छौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र यो इन्साइडर मिडिया जस्तो सुप्रसिद्ध टेलिभिजन च्यानलप्रति म हार्दिक आभारी छु। आदरणीय दर्शकवृन्दहरूप्रति पनि आभारी छु। हस्त नमस्कार, अभिवादन।